नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
सदा झैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट 12.3 अङ्कको वृद्धिसँगै 2761.86 मा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्नुहुन्छ भने 0.43% वृद्धि देखिएको छ। आज दिनभरिको कारोबारबाट 143वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 106वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। दुईवटा कम्पनी अनचेन्जमा रहेका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनी हेर्नुहुन्छ भने हिमस्टार, एससिबी, एसबिआई बिडी, एसबिएल र एमएलबिएसएल रहेका छन्। त्यसै गरेर टप लुजर कम्पनी हेर्नुहुन्छ भने युएसएलबी, बिएससिएल, प्योर इनर्जी, पिएल र एनएबिबिसी रहेका छन्। त्यसै गरेर टप टर्नओभर आउने कम्पनी हेर्नुहुन्छ भने एनआरआइसी, इबिएल, एसडिएल, एनआरएन र केबिएल रहेका छन्। टप भोल्युममा हेर्नुहुन्छ भने केबिएल, एसबिएल, एनबिएफ3, सानिमा र इबिएल रहेका छन्। त्यसै गरेर टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने बिएससिएल, एचआरएल, टिटिएल, केबिएल र एनआइसी रहेका छन्। आज दिनभरिको कारोबारबाट 5 अर्ब 10 करोड 57 लाख 46,557.65 को टर्नओभर आएको छ भने 1 करोड 14 लाख 40,448 टोटल सेयर ट्रेड भएका छन्। 68,775 ट्रान्जेक्सन भएका छन् भने 326वटा कम्पनीहरू ट्रेड भएका छन्। आज दिनभरिको कारोबारबाट सबैभन्दा धेरै बढ्ने इन्डेक्स भनेको ब्याङ्किङ इन्डेक्स छ भने घट्ने इन्डेक्समा अदर इन्डेक्स र ट्रेन्डिङ इन्डेक्स रहेका छन्। आज दिनभरिको कारोबारबाट नेप्से चार्टमा कस्तो क्यान्डलहरू बन्यो त हामीले एकचोटि चार्ट एनालाइज गर्नेछौँ। हामीले हेर्दै आएको योभन्दा अगाडि नै हामीले उसलाई चार्टलाई फलो गर्दै आएका छौँ, त्यही चार्टलाई नै हामीले अहिलेसम्म भ्यालिड रहेको छ। जब यो ठाउँमा छैन कि योभन्दा माथि हुनुपर्थ्यो होइन भने यसलाई भ्यालिड गर्यो, तर यो सपोर्टबाट फेरि फर्काउनु पर्छ भनेर हामीले भनेका थियौँ भने आजलाई चाहिँ यसले यो हाम्रो जुन एनालाइज थियो योभन्दा पहिलाको त्यसलाई भ्यालिड गरेको छ। जुन हिजो चाहिँ क्लोजिङ दिएर तल जान्छ कि भन्ने देखाइराखेको थियो भने आज चाहिँ यहाँबाट फर्केको देखाएको छ। यदि भोलि यहाँबाट फर्कियो भने यसपछिको चाहिँ जाने देख्नुभएको छ तपाईँले, योसम्म पुग्ने सम्भावना देखिन्छ। यो सँगै अब हामी यो एरियामा आएर किन्न डाउन हुँदैन, किन भन्दा अब धेरै घट्ने भनेको यो एरियाभन्दा धेरै घट्दैन हेर्नु, अब बढ्ने भनेको धेरै घटिहाल्यो। यो क्यान्डललाई भोलि इन्भाइट गर्यो भने पनि यो एरियासम्म हो, तर यही एरियासम्म आएर धेरै साइडवेज खेल्छ भन्ने त्यति धेरै दिन छैन। अब हामीले मिनिमम पनि मैले देखेको कम्ती भने 7-8वटा क्यान्डल कन्टिन्यू हरिया आउनुपर्छ र यो एरियासम्म पुग्नुपर्छ भन्ने देखेको छु। सके योभन्दा माथि होइन भने यो एरियाभन्दा माथि नै हुन्छ, जहाँसम्म यो महिनाको अन्त्यसम्म माथि जानुपर्छ, 3000सम्म छुन्छ कि भन्ने मेरो एनालाइस हो। अब तपाईँहरूले त्यही अनुसारले आफ्नो योजना बनाउनु होला। चार्ट अनुसार त्यति स्ट्रङै बनेको छ। आजको क्यान्डल पनि एकदम राम्रो बनेको छ। यसलाई भ्यालिड गर्न भोलि योभन्दा माथि नै हुन्छ भन्ने मेरो बुझ छ। किन भन्दाखेरि आजको तपाईँले हेर्नुहुन्छ भने ब्याङ्किङले लिड गरेको छ, ब्याङ्किङ फर्किने ठाउँबाट नै फर्केको छ। भोलि यदि ब्याङ्किङले योभन्दा माथि दियो भने धेरै राम्रो हुन्छ, योभन्दा माथि क्लोज भयो भने ब्याङ्किङ धेरै राम्रो हुन्छ। अनि फेरि यो सँगै यो हेर्दाखेरि हाइड्रो फर्किएको छ, फर्किने ठाउँमा हाइड्रो एकदम यो ठाउँबाट गिरेको हुन्थ्यो भने आज योभन्दा तल क्लोज दिन्थ्यो भने नराम्रो, यो एरियाभन्दा जान त स्विममा तल गयो चाहिँ, तर योभन्दा माथि चाहिँ क्लोजै भएको छ। तर अब योभन्दा यदि तल चाहिँ हुन्थ्यो भने हामीलाई चाहिँ थोरै हुन्थ्यो, योभन्दा माथिबाटै फर्केको छ। अब यो फेरि डब्लु प्याटर्न बनाउन पनि लागेको छ। हेर्नुहुन्छ भने सानो भयो भने एउटा स्विम यहाँसम्मको एउटा स्विम चाहिँ मैले योमा पनि अहिले भर्खरलाई हेर्ने हो भने यहाँसम्मको एउटा स्विम आउँछ कि भन्ने मैले हाइड्रो पनि देखेको छु। योभन्दा माथि गए त झन् राम्रो भइहाल्यो। तर कहिले पनि बजार भनेको सिधै तल आएर सिधै तल आउने सिधै माथि जाने भन्ने त्यस्तो चाहिँ यस्तो भी सेपमा भनेको त्यति स्ट्रङ पनि मानिँदैन, त्यस्तो हुँदैन। तर यो ठाउँमा आइसकेपछि फेरि माथि जाने, फेरि तल आउने, त्यसपछि फेरि यो ठाउँमा गएर यसरी आएर बल्ल यो ठाउँमा पुग्ने जस्तो देख्छु मैले। अब त्यही भएर तपाईँहरूले यो ठाउँ भनेको किन्ने ठाउँ हो। हाइड्रोको कुनै पनि सेक्टर, हाइड्रोको कुनै पनि स्टकहरू यदि यो यत्रो घट्दाखेरि करेक्सन आउँदाखेरि पनि कन्टिन्यू यसलाई फलो गरेरै घटिराखेको छ भने अब यो ठाउँमा आइसकेपछि तपाईँहरू चाहिँ एक्टिभ हुनुपर्छ, किन्नुपर्छ। घटिहालेछ, एकदमै घट्यो भने पनि तपाईँको यसको घट्ने ठाउँ भनेको यति यहाँसम्म मात्र हो, यहाँभन्दा धेरै घट्दैन भनेर ढुक्क भएर इन्भेस्ट गर्दा हुँदा यो पनि एउटा स्ट्रङ पोइन्ट हो। यो एरिया भनेको पनि धेरै स्ट्रङ पोइन्ट हो। र तपाईँहरूले अब इन्ट्री हुने आजको दिन थियो, भोलि पनि इन्ट्री गर्नुहुन्छ। अब यो एरिया हेर्नु भने पनि यो एरियासम्म जाने सम्भावना देखिन्छ। त्यही भएर तपाईँहरूले हेर्नुहोस्। अब पहिलो फेरि टार्गेट फेरि यहीँसम्म जान्छ भने पहिलो टार्गेट त यही नै हुन्छ तर यहाँ गएर कस्तो रियाक्ट गर्छ त्यसपछि बल्ल हामीले यो टार्गेटलाई सेट गर्ने, त्यही अनुसारले तपाईहरुले योजना बनाउनु। अब हाइड्रो र ब्याङ्किङको पोजिटिभ चार्ट देखिसकेपछि डेभलपमेन्ट ब्याङ्कको पनि एउटा रिभर्सल क्यान्डल राम्रो छ, हायर लो बनाएको छ, यो पनि एउटा राम्रो एउटा स्विम आउँछ कि भन्ने देखिएको छ। अब होटेलले चाहिँ तपाईले देख्नुहुन्छ होटेलले अब जुन ठाउँबाट फर्किनु पर्ने त्यही ठाउँमा आएर रिभर्सल राम्रो क्यान्डल बनाएको छ, त्यही भएर होटेलमा पनि डराउनु पर्दैन। मेनुमा हेर्नुहुन्छ भने राम्रो छ। लाइफमा आजको एकदम फर्काइ चाहिँ राम्रो छ, सबै सेक्टरका क्यान्डलहरू राम्रो बनेको छ। धेरै साथीहरू आज इन्भेस्टमेन्ट गरेको जस्तो देखिएको छ। आज टोटल्ली बाई क्यान्डलै जस्तो बनेको छ। ओपनिङ माथि भए पनि तल आएर क्लोज हरियो नै, हिजोको भन्दा माथि क्लोज भएको कारणले बजार हरियो भएको छ, क्यान्डल रातो भए पनि, त्यही भएर त्यस्तो डराउनु पर्छ भन्ने लाग्दैन। ब्याङ्किङमा हेर्नुहुन्छ भने सबैभन्दा राम्रो क्यापासिटी भएको पनि एससिबी ब्याङ्क, बोनस पनि दिन चाहिँ सक्ने, पैसा पनि धेरै कम भएको, पहिला चाहिँ धेरै माथिसम्म पुगेको कम्पनी हो। यो पनि हेर्नुहुन्छ भने 750 सम्म पुगेको रहेछ। यो पनि अब अहिले यसो हेर्ने हो भने 750 800 सम्म पुग्ने चाहिँ यसको पुग्छ कि भन्ने देखिएको छ। आज राम्रो भोल्युमसहित कारोबार पनि भएको छ, धेरै मान्छेहरूले आज यसलाई राम्रोसँग बाई गरेको देखिएको छ। त्यही अनुसारले तपाईहरुले पनि यसलाई वाच गर्न सक्नुहुन्छ। यदि भोलि यसलाई हाई कटेर क्लोज गर्यो भने यो हाईलाई पनि माथि गएर क्लोज गर्यो भने एकदमै राम्रो भयो, नत्र भोलि एउटा घट्यो भने यो एरियामा जति पनि बाई गर्न मिल्छ, किनकि यो एरियामा एकुमुलेसन गर्ने मान्छेहरूले अलिअलि बेचे पनि स्ट्रङ रूपबाट जान सक्नेछ भन्ने लाग्छ, किन भन्दा यसले राम्रो बोनस दिने क्यापासिटी राख्दछ। त्यसपछि हेर्नुहुन्छ भने एसबिएल हो, एसबिएल पनि ठिकै छ, त्यति राम्रो छैन। अब एउटा राम्रो रेन्जबाट फर्केर माथि गइरहेको छ, बजार घट्दा नि यसले माथि नै गइरहेको छ, त्यही भएर यो पनि एउटा राम्रो क्यापासिटी हो, बोनस दिन सक्ने राम्रो एउटा क्यापासिटीकै ब्याङ्क हो। र अर्को छ सनराइज ब्याङ्क हुन्छ, यो पनि अब यदि यो ब्रेकआउट गर्यो भने यसले पनि एउटा राम्रो स्विम देखिन्छ, एउटा 300 सम्मको टार्गेट दिन्छ कि भन्ने देखिएको छ। त्यही भएर बोनस दिन सक्ने क्यापासिटी सहित राम्रो कारोबार भइरहेका कम्पनीहरू यिनै हो। यी भन्दै हाइड्रो सेक्टरबाट हेर्नुहुन्छ भने बिएचडिसीले आज राम्रो सबैभन्दा धेरै गेन गरेको छ। त्यसपछि युएसएलको चाहिँ तपाईँ 11 गते यिनीहरू सार सभा गरेको भएर र थोरै नेप्सेमा 16 गते मात्र खबर गरेको भनेर यसको चाहिँ कारोबार रोका गरेको छ केही दिनको लागि मात्र, अर्को न्युज नआउने बेलासम्मलाई। त्यसको चाहिँ के हो वास्तविक कुरा छानबिन गरिसकेपछि आउनेछ, त्यति डराउनु पर्दैन। यो खुल्यो भने यो पनि राम्रोसँग माइन्ड माथि नै जाने देखिन्छ, त्यति डराउनु पर्ने ठाउँ जस्तोमा छैन। यदि रिपोर्ट सही हो भने त्यसको चाहिँ के हुन्छ हेरौँ, त्यो अनुसारले चाहिँ हामीले न्युज अनुसार रियाक्ट गर्छ कि भन्ने देखिएको छ। यो भन्दै आजको यस भिडियोबाट त्यसलाई तपाईहरुले एउटा बेस बनाएर आफूले सो अध्ययन गरेर मात्र किन्नु होला। कुनै पनि कुराहरू कुनै पनि स्टकहरूमा तपाईले कति डिभिडेन्ड दिन सक्छ, त्यसको कति क्यापेसिटी छ अथवा यो कस्तो छ भनेर तपाईलाई जान्नलाई त्यस्तो तपाईलाई कन्फर्म छैन भने दिएको मोबाइल नम्बर युट्युबको च्यानलमा देख्नुहुन्छ नि, युट्युब नम्बर छ, त्यो नम्बरमा सम्पर्क गरी कुनै पनि माध्यमबाट मलाई सम्पर्क गर्न सक्नुहुनेछ। म तपाईलाई जानेको सहयोग गर्नेछु र तपाईलाई किन्न र बेच्न भने तपाई आफूले नै सो अध्ययन गर्नुपर्नेछ, मैले सहयोग गरे पनि भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।